ओके, गभर्मेन्ट ग्रान्ट्सको चाहिँ अकाउन्टिङ गर्ने, गभर्मेन्ट असिस्टेन्सको चाहिँ के गर्ने, डिस्क्लोजर गरिदिए पुग्छ। अर्को नाम गभर्मेन्ट ग्रान्टको सबभेन्सन पनि भनिन्छ, प्रिमियम अथवा सब्सिडिजहरू। त मोनेटरी डेप्रिसिएबल भनेको मोनेटरी र डेप्रिसिएबल ग्रान्ट्सहरू छ भने अनि त्यो चाहिँ रिफन्ड गर्नु पर्यो, कन्डिसनहरू फुलफिल भएन भने भन्ने के गर्ने भन्ने कुरा छ। अब डेप्रिसिएबल, मोनेटरी डेप्रिसिएबल भनेको कस्तो हो भने, मोनेटरी भनेको इन टर्म्स अफ मनी, तपाईँलाई पैसा नै दियो है, तर डेप्रिसिएबल एसेट्सहरू किन्नका लागि भनेर दिएको छ भने त्यो भने मोनेटरी डेप्रिसिएबल भयो। कसरी रिकगनाइज गर्ने त भन्दाखेरिमा दुईवटा मेथडबाट रिकगनाइज गर्न सकिन्छ, एउटा ग्रस मेथड, अर्को नेट मेथड। नेट मेथडबाट यदि गर्ने हो भने नि जति ग्रान्ट पाउनुहुन्छ त्यो ग्रान्टलाई deduct grant from cost of पिपिईबाट grant घटाउने। पिपिई भनेको पिपिईका लागि दिएको हुनाले यो नन मोनेटरी डेप्रिसिएबल ग्रान्ट भन्ने हुनाले त्यहाँ पिपिई दिएको होला, पिपिई क्वेसन स्पेसिफिक हुनाले। र charge depreciation on carrying amount, बुझ्यो नि? त जति डेप्रिसिएसन के अरे जति ग्रान्ट पाएको, मानौँ 20 लाखको मसिनरी किन्नलाई 2 लाख रुपियाँ ग्रान्ट दिएको भने 20 लाखबाट 2 लाख रुपियाँ घटाएर बाँकी बचेको 18 लाखमा नर्मल्ली डेप्रिसिएसन चार्ज गरेर अगाडि बढ्ने। तर रिफन्ड हुनु पऱ्यो दुर्भाग्य दशाले भनेपछि क्यारिङ एमाउन्ट बढाउने अरे, increase CA or reduce deferred income भनेको जुन मेथड लगाएको छ मेथड अनुसार फरक हुन्छ। यो डिफर्ड इन्कम घटाए पनि भयो, क्यारिङ एमाउन्ट बढाए पनि भयो। Charge additional depreciation immediately to PL in absence of grant. जब अब ग्रान्ट नै रहेन भनेपछि एडिसनल डेप्रिसिएसन आउँछ, त्यो कसरी आउँछ भन्ने कुरा यता जाउँ है त। एउटा क्वेसन छ हामीसँग, यसैमा छ। कसरी आउँछ भनेपछि डेप्रिसिएटेड प्रोस्पेक्टिभली। अब जो जुन बुक भ्यालु थियो नि, पहिला हामी 2 लाखको ग्रान्ट पायो भनेर खुसी भएर 18 लाखमा डेप्रिसिएट गरेर बसेका थियौँ, तर अहिले त अब बुक भ्यालु कति रह्यो त्यो अहिलेसम्मको बुक भ्यालु डेप्रिसिएट गर्दै आएको होला नि, बुक भ्यालु प्लस रिफन्ड, अब कति पैसा फिर्ता गर्नु परिरहेछ भने त्यसमा डेप्रिसिएसन चार्ज गर्ने हो। त यसो हुँदा एडिसनल डेप्रिसिएसन आउँछ नै आउँछ। किन? किनभने अब त उसले दिएको ग्रान्ट जुन घटाएको थियौँ त्यो पनि जोडेर गरिरहेको हो नि त। हो, त्यसो हुँदाखेरिमा त एडिसनल डेप्रिसिएसन आउँछ भनेपछि त्यसलाई चाहिँ इमिडिएटली पिएलमा चार्ज गर्ने भनेको त्यो वर्षको पिएलमा चार्ज गर्ने। रिफन्ड पेएबल एउटा एकाउन्टिङ एस्टिमेट हो एनएस 8 अनुसार। एनएस 8 अनुसार एकाउन्टिङ एस्टिमेटको डेफिनेसन हामीले भनेकै छौँ, changes in carrying amount of भनेर भनेको छ नि, हो त्यही। त डेप्रिसिएट प्रोस्पेक्टिभली डेप्रिसिएट गर्ने, किनकि एकाउन्टिङ एस्टिमेट भइसकेपछि त्यो गर्नु पऱ्यो। टेस्ट गरेको छैन। ग्रस मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरिमा क्रिएट डिफर्ड ग्रान्ट क्रिएट गरिन्छ, एउटा डिफर्ड ग्रान्ट क्रिएट गरेर recognize income on the basis of depreciation भनेको पिएलको एकातिर चाहिँ हामी ग्रान्ट डेप्रिसिएसन गर्छौँ, एकातिर भनेको क्रेडिटतिर पिएल गर्दै जाने, त्यो के अरे ग्रान्ट रेभेन्यू बुक गर्दै जाने, अर्कातिर चाहिँ हामीले यता डेप्रिसिएसन चार्ज गर्दै जान्छौँ। उता हामीले डिफर्ड ग्रान्ट भनेर लाइबिलिटी बुक गरेर त्यहाँबाट घटाउँदै यता आइरहेको हुन्छ क्रेडिट अफ इन्कमको, अनि यसरी काम गर्ने। रिफन्डमा के गर्ने भने रिफन्डमा त्यही जुन हामी नेट मेथडबाट गर्छौँ त्यहीबाट गर्ने। अनि रिफन्डेबल ग्रान्ट चार्ज हो मिसलेनियस इन्कम, ग्रान्ट चाहिँ रिफन्डेबल भयो अरे, अब त्यसलाई मिसलेनियस इन्कम बुक गरिदियो। गर्नुपर्ने त माथि हामीले भर्खरै जस्तो भन्यो त्यस्तो गर्नुपर्ने थियो, तर त्यसो गऱ्यो भने के गर्ने भन्दाखेरि त्यसो त गर्न पाइँदैन। तर total depreciation charge in year 2 भनेपछि इयर 2 भन्नाले चाहिँ जुन अघि नै पनि त्यही क्वेसनमा पनि त्यो एप्लाई हुन्छ। इयर 2 भनेपछि अब त्यो चेन्ज भएको जुन दिन रिफन्डेबल भयो ग्रान्ट त्यो बेला चाहिँ हामीले के गर्नु पऱ्यो, रिभाइज डेप्रिसिएसन आफ्टर रिफन्ड। अब रिभाइज डेप्रिसिएसन आउँछ, अफकोर्स बढी डेप्रिसिएसन आउँछ, त्यो त गर्नै पऱ्यो, प्लस क्युमुलेटिभ एडिसनल डेप्रिसिएसन त्यो पनि चार्ज गर्नु पऱ्यो। पहिलादेखि क्युमुलेटिभ भन्नु त बसेको थियो नि त, त्यो पनि चार्ज गर्नु पऱ्यो। अनि grant GRI, grant received income with condition भन्ने हुन्छ। अब इन्कम पैसा नै दियो भने चाहिँ के गर्ने त्यस्तो केसमा भने त्यो पैसा तब रिकगनाइज गर्ने जब रिजनेबल एसुरेन्स छ, कन्डिसनहरू कम्प्लाई गर्छौँ भनेर र ग्रान्ट पक्कै पनि रिसिभ्ड हुनेछ भनेर। त ग्रान्ट रिसिभ्ड भयो पहिल्यै भइसक्यो भने यदि त्यो आफैमा कन्क्लुजिभ एभिडेन्स होइन कि त्योसँग अट्याच भएको कन्डिसनहरू हामी भविष्यमा फुलफिल गर्नेछौँ भनेर, त्यो इन्कमलाई चाहिँ पिएलमा सिस्टमेटिक बेसिसमा रिकगनाइज गर्ने। त्यो सिस्टमेटिक बेसिस भनेको के हो भने जसै जसै त्यो ग्रान्ट रिलेटेड टु इन्कमसँग रिलेटेड एक्सपेन्सेसहरू हामी चार्ज गर्छौँ त्यसै त्यसै चाहिँ पिएलमा त्यसको इन्कम पनि बुक गर्दै जाने। अनि सबै कुरा ठिकसँग ड्युली गरेको छ तर अमिसन भएको छ त्यो ग्रान्टको चाहिँ भनेपछि के गर्ने भन्दाखेरिमा कन्डिसन अफ रिकग्निसन, रिकग्निसनको कन्डिसन के के हो? यही हो, जिआरआईकै क्वेसन हो नि त यो त। के के हो रिकग्निसनको कन्डिसन? एउटा चाहिँ रिजनेबल एसुरेन्स छ, कन्डिसनहरू कम्प्लाई गर्नेछ भनेर, अर्को ग्रान्ट रिसिभ हुनेछ भनेर, हामी शर्त पनि पुरा गर्नेछौँ र पैसा पनि आउनेछ भनेर छ भने त्यो गर्ने। अनि फर एनए सेट, किनभने छुट्नु अमिसन भनेको त एनए सेटले हेर्छ नि त होइन, त्यही भएर यो पिपिई हो। किन हो? त्यहाँ अमिसन अर मिसस्टेटमेन्ट भनेर भनेको छैन पिपिईको डेफिनेसन, त्यही कुरा भयो। अनि डिफ्रेन्ट किसिमको ग्रान्टहरू दिएको छ, के गर्ने होला भनेर सोधेको छ। जिआरआई छ, कन्डिसन केही छैन अथवा फुलफिल गरेको छ भने इमिडिएटली पिएलमा चार्ज गर्ने, कन्डिसन सहितको जिआरआई दिएको छ भने सिस्टमेटिक बेसिसमा गर्ने र त्योसँग रिलेटेड एक्सपेन्सेसहरू प्रोभाइड हुने बित्तिकै। मोनेटरी नन डेप्रिसिएबल जस्तै ल्यान्ड चाहिँ नन डेप्रिसिएबल भयो नि त, त्यस्तो दिएको छ भने कस्ट अफ कम्प्लाइन्स पनि केही छैन भनेपछि फेयर भ्यालुमा बुक गर्ने डिफर्ड ग्रान्ट भनेर।